कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्माको नमन गर्दछु, प्रणाम गर्दछु। परम श्रद्धेय गुरुजनहरूलाई सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूमा मेरो सादर प्रणाम छ, स्वागत छ। आज पवित्र दिन, आषाढ महिनाको शुक्ल पक्ष एकादशी दिन, एकादशीको दिनमा पवित्र दिन भनिएको छ हरिशयनी एकादशी। आजको दिनमा सबैले घर घरमा आँगनमा तुलसीको रोपण गर्नुहोस्। तिथिका हिसाबले तुलसीको रोपण गर्नुपर्छ। वृन्दा वृन्दावनी विश्वपूजिता विश्वपावनी एतन्नामाष्टकं चैव स्तोत्रं नामार्थसंयुतं प्रसीद मम देवेशि कृपया परया सदा अभीष्टफलसिद्ध्यर्थं कुरु मे माधव प्रिये। तुलसी देव्यै नमः। श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। आज श्रीमद्भागवत महापुराणमा तेस्रो स्कन्धमा 31औं अध्याय, 31औं अध्यायमा हामीले पाँचवटा श्लोकहरूलाई पूर्ण गरेका छौँ। यस अध्यायमा मनुष्य योनिमा प्राप्त भएको जीव कसरी जन्म लिन्छ, पिताका वीर्यबाट माताका गर्भमा पुगेको, एक रात्रिमा त्यही जलकै रूपमा द्रवको रूपमा रहन्छ। फेरि 5 रात्रिमा थोपा जस्तो हुन्छ। 10 दिनमा बेर जस्तो बयर जस्तो अलि कठोर हुन्छ। त्यसपछि त्यसका अलग अलग मांसपेशीहरू बन्न थाल्छन्। एक महिनामा टाउकाको आकार बन्दछ। 2 महिनामा हात गोडाहरू अलग अलग देखिन थाल्छन्। 3 महिनामा नङ, रौँ, हाड आदि अनेकौं त्यसका शरीरका अलग अलग नवद्वारहरू बन्न लाग्दछन्। 4 महिनामा रस, रक्त, मांस, मेद, अस्थि, मज्जा, शुक्रादि सातै धातु उत्पन्न हुन्छन्। पाँचौं महिनामा भोक प्यास लाग्न थाल्छ। छैटौं महिनामा त्यो आफ्नो राम्ररी झिल्लीले जालीले युक्त भएर सालनालले बेरिन थाल्छ। त्यसपछि माताजीका भोजन गरेका अन्नपानादिबाट त्यसको शरीर पुष्ट हुन थाल्छ। अब माताजीले भोजन गरेको अन्नबाट त्यो पुष्ट भयो र शरीरमै जहाँ अनेक अनेक कीटाणुहरू उत्पन्न भए, यस्तो गर्भको स्थानमा जहाँ मलमूत्र रहिरहेको छ, यही स्थानमा त्यो पल्टेको हुन्छ, सुतिरहेको हुन्छ। यहाँसम्म यो प्रसङ्ग आयो। यहाँनिर विशेष रूपमा यस अध्यायमा जो विशेष ज्ञानको कुरा हो त्यो यस प्रकार हो कि गर्भमा रहेको जीवले आफ्नो अलिकति पूर्व जन्मको स्मृति रहेका बेलामा भगवानसँग प्रार्थना गर्दछ, हे प्रभु मलाई कहाँ ल्याएर यो गर्भमा फ्यालिदिनु भयो, प्रत्येक पटक यो गर्भमा मैले पुग्नु पर्ने हुन्छ, यसबाट मेरो उद्धार गर। भगवानप्रति गरिएको प्रार्थना र आफ्ना भावहरू प्रकट गरेको जीवले त्यो यस अध्यायमा विशेष रूपमा उल्लेख गरिएको छ। र त्यसैले यहाँ बताइयो कि अनेक जन्तुहरूको उत्पत्ति स्थान रक्त, मल, मूत्र इत्यादिमा नै त्यो सुतिरहेको हुन्छ, यस्तो यहाँ बताइयो। अब श्लोक नम्बर 6 लाई हजुरहरूले हेर्नुहोला। कृमिभिः क्षत सर्वाङ्गः सौकुमार्यात् प्रतिक्षणम् मूर्च्छामाप्नोत्युरुक्लेशस् तत्रत्यैः क्षुधितैर्मुहुः। अब कोमल बालक भयो, अझ राम्ररी शरीरका अङ्गहरू पुष्ट भएका छैनन्, पञ्चधातु पुष्ट भएको छैन, छाला पुष्ट भएको छैन, अनि त्यसमा रहेका अन्य जो किराहरू पनि छन् उनले पनि शरीरमा ती टाँसिन पुग्छन्, त्यसैको रसलाई उनीहरूले पनि सोसिरहेका हुन्छन्। अब यो अनेक प्रकारका एकातिर माताजीले खाएको अन्न छ भने अर्कातिर किराहरू पनि अङ्गमा टाँसिएर त्यसलाई धेरै कष्ट दिएका हुन्छन्। यसलाई यहाँ यस 6 नम्बरको श्लोकमा दिइएको छ, हेर्नुहोला। कृमिभिः क्षत सर्वाङ्गः, कृमिभिः अनेक अनेक किराहरूका द्वारा, कृमि भन्नाले किरा, किराहरूका द्वारा क्षत सर्वाङ्गः सर्व अङ्ग क्षत, सबै अङ्गलाई क्षत गरेको छ, यानि कि सबै अङ्गमा ती टाँसिएका छन्। सौकुमार्यात प्रतिक्षणम, अनि शरीर कस्तो छ? सुकुमार शरीर छ, ज्यादै कोमल अङ्ग रहेको छ। प्रतिक्षण किराहरू टाँसिएका हुन्छन् अनि यसले किराहरू टाँसिएका कारणले, त्यो ज्यादै दुख पाएका कारणले मूर्छाम आप्नोति, मूर्छाम आप्नोति, मूर्छामाप्नोति, मूर्छाको अवस्था, बेहोसीको अवस्थालाई सिधै भनौँ न अचेत अवस्थामा पुग्दछ। के कारणले? उरुक्लेशः, उरुक्लेशः, उरु धेरै क्लेशः, कष्ट पाएको त्यो जीव, तत्रत्यै, तत्रत्यै त्यहाँ रहेका, क्षुधितैर्मुहुः, अब आफूलाई पनि भोक लागेको हुन्छ अनि किराहरूलाई पनि त भोक लागेको हुन्छ नि, उनीहरूले पनि त त्यही पेटैको अन्न आदि रस आदिबाट त्यसैबाट जीवित रहने हुन्। अब त्यो सुकुमार जो त्यो बालक छ त्यसको शरीरमा टाँसिन्छन्, त्यहाँबाट उनीहरूले पनि आफ्नो भोजन ग्रहण गर्छन्, किराहरू पनि भोकाएका हुन्छन्। यसले जो सम्पूर्ण अङ्गलाई टोकिरहेका हुन्छन्, प्रत्येक क्षण धेरै कष्ट पाएको यो जीव, कोमल अङ्गमा पीडाको अनुभूति गरिरहेको यो जीव मूर्छालाई प्राप्त हुन्छ। कस्तो कस्तो भोजन शरीरमा पुग्दछ, जस्तो माताजीले ग्रहण गर्यो। त्यसैले पहिलेका बेलामा यस्तो भोजन गर्नु, यस्तो भोजन नगर्नु भनेर भन्थे है। तातो नखानु, ज्यादा अमिलो नखानु, ज्यादा नुनिलो नखानु, ज्यादा खुर्सानीवाला नखानु, पिरो नखानु, यसो भन्थे। अब यसै श्लोकलाई हेरौँ। कटु तीक्ष्णोष्ण लवण रुक्ष्याम्लादिभिरुल्बणैः मातृभुङ्क्ते रूपस्पृष्टः सर्वाङ्गोत्थितवेदनः। अब माताजीले जो खायो त्यसलाई कहिलेकाहीँ त त्यो बालकले सहन गर्न धेरै कठिन हुन्छ, किनकि त्यही शरीरमा लाग्छ, जो खायो त्यही शरीरमा लाग्यो। त्यसपछि त्यो बालक झन छटपटाउन थाल्छ। यही बताइयो है। कस्तो कस्तो भोजन गर्यो माताजीले? कटु, कटु एकदमै पिरो, तीक्ष्ण, तितो, उष्ण, तातो, लवण, नुनिलो, रुक्ष, रुखो भोजन, अम्ल, अमिलो आदिका द्वारा, आदिका जो भोजनहरू लिए, यो भोजनका द्वारा अम्लादिभिः उल्बणैः ज्यादै दुख प्राप्त गरेको, सहन गर्न कठिन भएको यस्ताद्वारा यी कहाँबाट आए? मातृभुक्तैः, मातृभुक्तै। अब पेटमा त अरू कहीँबाट त आउँदैन, अरूले दिएको मिल्दैन। माताजीले जो ग्रहण गर्नुभयो त्यसैका द्वारा त्यो बालक पुष्ट हुने हो। मातृभुक्तै, आमाले भोजन गरेको जति पनि यस प्रकारको भोजन छ, उपस्पृष्ट, त्यसबाट जब बालकको शरीरमा स्पर्श हुन्छ त्यो तातो भोजन, पिरो भोजन या पदार्थ जो पनि छ, कहिले तितो, कहिले पिरो, कहिले नुनिलो, कहिले अमिलो, त्यसद्वारा जो बालकको शरीर छोइन्छ, उपस्पृष्ट सर्वाङ्गोत्थित वेदना, सर्व अङ्ग उत्थित वेदना, अनि त्यो सबै अङ्गमा त्यसका द्वारा वेदना हुन्छ, पीडा हुन्छ र त्यो बालक छटपटाउन थाल्छ। उल्बेन संवृतस्तस्मिन् नन्त्रैश्च बहिरावृतः आस्ते कृत्वा शिरः कुक्षौ भुग्न पृष्ठ शिरोधरः।
अब यहाँ बताइयो गर्भमा बालकको स्थिति कस्तो हुन्छ, बालक कसरी गर्भमा रहेको हुन्छ। सबभन्दा पहिले त यो बताइयो कि एउटा जालीले, एउटा झिल्लीले बेरिएको हुन्छ, त्यसमा पनि सालनालले बेरिएको हुन्छ, अनि शिरलाई तलतिर गरेको, शिर तल गरेको, यस्तै शिर कहाँतिर तलतिर गरेको, अनि कमर पनि यसरी झुकेको हुन्छ। यसो भनौँ न, आफ्नो शिरलाई आफ्नो काखमा राखेको जस्तो, चारैतिर आन्द्रा इत्यादि नालले घेरिएको त छँदैछ, टाउको पेटतिर जान्छ, पिठ्यौँ पनि, पछाडिको मेरुदण्ड पनि, यो घाँटीको भाग पनि यसरी कुण्डलाकार मोडिएका हुन्छन्। यस प्रकार बताइयो। यानि कि ढाड र घाँटी त्यसको बाङ्गिएको हुन्छ, आफ्नो शिर पेटतिर लगेको हुन्छ। यस प्रकारको बालकको अवस्था हुन्छ। उल्बेन संवृतः तस्मिन्, तस्मिन् मातृगर्भाशय, माताजीका गर्भाशयमा जहाँ बालक वृद्धिलाई प्राप्त गरिरहेको छ, तस्मिन् त्यहाँ त्यो सन्तान, त्यो जीव भनौँ, तस्मिन् माताजीका गर्भाशयमा उल्बेन संवृतः, उल्ब त्यो जो बाहिर लाग्नेवाला जाली जसलाई भन्छौँ, अनि त्यसका बाहिर लाग्नेवाला जो साल नाल इत्यादि जो छ, यो सबैलाई यहाँ वर्णन गरिएको छ। उल्बेन त्यसका द्वारा, त्यो झिल्लीका द्वारा, त्यो जालीका द्वारा समृद्ध बेरिएको छ। तस्मिन अन्त्रैश्च बहिरावृत, अनि बाहिर अन्त्रैश्च आन्द्रा आदिका द्वारा, आन्द्रा भन्छौँ नि, अन्त्रैश्च बहिरावृत, त्यसै त्यही आन्द्राहरूले पनि बेरिएको हुन्छ। बहि बाहिर आवृत ढाकिएको, आवृत या बेरिएको हुन्छ। आस्ते बसेको हुन्छ। कस्तो? कृत्वा शिरः कुक्षौ, शिरलाई काखतिर गरेर बसेको हुन्छ। काखतिर भन्नाले यसरी पेटतिर सम्झनुहोस्, यसो गरेर बसेको हुन्छ। भुग्न पृष्ठ शिरोधर, भुग्न अब यो बाङ्गिएको पृष्ठ शिरोधर, पृष्ठ पिठ्यूको भाग, ढाडको भाग, मेरुदण्ड भन्नुहोस् अलिकति, त्यसको अलिकति बाङ्गिएको, घाँटी पनि अलिकति बाङ्गिएको अवस्थामा यो गर्भको शिशु यस प्रकारले बाङ्गिएको अवस्थामा आफ्नो शिरलाई काखतिर राखेर बसिरहेको हुन्छ। अकल्पः स्वाङ्ग चेष्टायां शकुन्त इव पञ्जरे तत्र लब्धस्मृतिर्दैवात् कर्म जन्म सतोद्भवम् स्मरन् दीर्घ मनुच्छ्वासं शर्म किं नाम विन्दते। अब हेर्नुहोस्, जसरी एउटा पिजडामा कुनै चरालाई, पक्षीलाई थुनिएको छ अनि त्यो राम्ररी उड्न, बाहिर जान, आफ्ना अङ्ग प्रत्यङ्गहरूलाई राम्ररी चलाउन असमर्थ हुन्छ। अनि त्यहाँ पनि त्यो गर्भमा भगवानको प्रेरणाले या भनौँ अदृष्ट प्रेरणाले अब त्यस बेला जब त्यो चारैतिर आफ्ना शरीरलाई पूर्ण रूपमा फिजाउन, फैलाउन, चलाउन असमर्थ हुन्छ, त्यस बेला अदृष्ट शक्तिको प्रेरणाले त्यसलाई म पहिलेको जन्ममा को थिए, कस्तो थिए इत्यादि अनेक जन्ममा गरेका उसलाई जो जो आफ्ना कर्महरू छन् ती कर्महरूको स्मरण आउँछ। अब जब आफ्ना कर्महरूको स्मरण आयो अनि राम्ररी त्यहाँनिर श्वास पनि लिन सक्दैन, अनि पूर्व जन्मका कर्म पनि सम्झ्यो, राम्ररी श्वासै लिन नसक्ने अवस्थामा रहेको त्यो जीव अब त्यो आनन्दले रह्यो होला त भन्न मिलेन। अब त्यहाँनिर के कस्तो सुख प्राप्त गरिरहेको छ होला है, एकदमै सुख प्राप्त गरेको छ भन्न मिल्दैन। गर्भ त दुःखालय भनेको छ, जीवका लागि एकदम दुःख प्राप्तिको स्थान हो। त्यहाँ के सुख प्राप्त गर्दछ त्यसैलाई यहाँ भनियो अकल्पः स्वाङ्ग चेष्टायाम, स्व अङ्ग चेष्टायाम, स्व आफ्ना अङ्गका चेष्टाहरू गर्दमा, आफ्ना अङ्गहरूलाई यताउता चलाउनमा अकल्प असमर्थ, असमर्थ हुन्छ। कस्तो? शकुन्त इव पञ्जरे, शकुन्त इव पञ्जरे, पञ्जरे शकुन्त इव, पञ्जरे भन्नाले पिंजडामा थुनिएर राखिएको शकुन्त पक्षी चराको इव जस्तै आफ्ना अङ्गहरूलाई चलाउन असमर्थ हुन्छ। यस्तो अवस्थामा रहेको आफ्ना शरीरका अङ्गहरूलाई पनि चलाउन नसकेको त्यस जीवले तत्र, तत्र भन्नाले माताजीका गर्भमा लब्ध स्मृतिर्दैवात, स्पष्ट भयो, लब्ध स्मृतिर्दैवात, लब्ध स्मृति, स्मृति लब्ध गर्यो, प्राप्त गर्यो, स्मरण शक्ति प्राप्त गर्यो। कसरी प्राप्त गर्यो त त्यो गर्भमा? दैवात, ईश्वरको कृपा भयो। अदृष्टबाट भनिन्छ, अदृष्टको प्रेरणाले, दैवको प्रेरणाले, दैवात भन्नाले दैवको प्रेरणाले स्मृतिलाई प्राप्त गर्यो, स्मरण शक्तिलाई प्राप्त गर्यो। अनि कहाँ कहाँको स्मृति? जन्म सतोद्भवम, जन्म दैवात कर्म जन्म सतोद्भवम। स्मृति हुनासाथ पुराना कर्म याद आयो। अब एक एक शब्दको अर्थलाई विचार गर्नु होला है। जब स्मृति आयो, स्मृति आएपछि आफ्ना पहिलेका जन्म जन्मका त्यसबेला गरेका कर्महरू सब त्यहाँ उसलाई देखिन थाले, या उसले आफ्नो स्मृति पटलमा देख्न लाग्यो। कति कति जन्मका, एक जन्मका होइन, सदोद्भवम सयौं जन्मका, कति जन्मका हो थाहै छैन। सयौंको अर्थ दिनाले आफ्ना पुराना जन्मको गरेको कर्मको स्मृति ताजा भयो। अब सम्झन थाल्यो, यसो सम्झन लाग्यो, स्मरण सम्झन लाग्यो, सम्झँदै के गर्न लाग्यो? दीर्घम अनुच्छ्वासम, दीर्घम भन्नाले लामो लामो श्वास लिने इच्छा गरे पनि अनुच्छ्वासम, राम्ररी श्वासलाई लिन पनि सकिरहेको छैन। शर्म त यस्तो अवस्थामा सम्झनुहोस्, यस्तो अवस्थामा रहेको त्यो जीव शर्म सुख किम नाम विन्दते, विन्दते प्राप्यते, प्राप्त गर्दछ, किम नाम के नामको या कस्तो सुख त्यसले प्राप्त गर्दछ। यहाँ बताइयो जीव कहाँ छ? माताजीका गर्भमा छ, ठिक छ। माताजीका गर्भमा रहेको जीव, जीवको स्थिति सुनिहाल्नुभयो। जीवको स्थिति कस्तो छ? एकदमै पिजडामा थुनिएको जस्तो, अब टाउको तल गरेको छ, ढाड गर्दन त्यस्तै अगाडि झुकेका छन् है, राम्ररी आफूले श्वास लिन पनि सकिरहेको छैन यो अवस्थामा भनेर यहाँनिर बताइयो। राम्ररी श्वास लिन पनि सकिरहेको छैन। अब त्यसलाई पुराना जन्म कर्म याद भए पनि अब उसले त्यो सबै कुराहरू सम्झ्यो। अनि अब सम्झेपछि आनन्दले रहेको छ, सुखले रहेको छ, यस्तो भन्न मिल्दैन भनेर यहाँनिर यही कुरा गरिएको छ। अब अगाडि हेरौँ, 10 नम्बरको श्लोकलाई हजुरहरूले ध्यान दिनुहोला। आरभ्य सप्तमासान आरभ्य सप्तमान मासान लब्धबोधोऽपि वेपितः नैकत्रास्ते सूतिवातैर्विष्ठा भूरिव सोदरः। अब सातौं महिना लाग्यो। सातौं महिना लागेपछि अलिकति भित्रभित्र स्मृतिका साथमा ज्ञान पनि हुन थाल्यो। अनि अब वायु पनि चल्न लाग्यो। वायु कस्तो वायु? प्रसूति वायु। त्यसले अलिकति बालकलाई यताउता हल्लाउनु पनि थाल्यो। अब त्यो बालक पेटमै रहेर एक स्थानबाट अर्को स्थानमा घुम्न लाग्यो। यो सम्झनुहोस्, जसरी त्यहाँका पेटमा रहेका एकै साथमा रहेका विष्ठाका किराहरू घुमिरहेका हुन्छन्, त्यस्तै मलमा उत्पन्न भएका किराहरू चारैतिर घुमे जस्तै त्यो जीव पनि, बालक भन्नुहोस् वा त्यो जीव भन्नुहोस् वा पेटमा रहेको गर्भ भन्नुहोस्, अब त्यो एक ठाउँमा रहँदैन, अनेक प्रकारले चारैतिर घुम्न थाल्दछ। आरभ्य सप्तमान मासान सप्तमात, यहाँनिर सप्तमात सातौं, सप्तमात भन्नाले सातौं, मासात महिनाबाट, आरभ्य आरम्भ भएर, लब्धबोध अपि वेपितः, लब्धबोध अपि अलिकति ज्ञान हुन थाल्यो, म कहाँ छु, के छु, म कुनै हुँ, म कोही जीव हुँ, कहीँ म जन्म लिएको छु, यस्तो बोध त्यहाँ हुन थाल्यो। सातौं महिना। लब्ध बोध अपि वेपितः, वेपितः यताउता हल्लाएर पुगेको, यहाँ जान्छ, यहाँबाट उहाँ जान्छ, घुमिरहन्छ, दायाँ जान्छ, बायाँ जान्छ, अगाडि आउँछ, पछाडि आउँछ। नैकत्रास्ते न एकत्र आस्ते, एकत्र एक ठाउँमा न आस्ते, त्यो रोकिन सक्दैन, टिक्न सक्दैन। किन टिक्न सक्दैन? सूतिवातै, सूती प्रसूतिको वायु चल्यो, अब जन्मने बेला हुँदैछ है भनेर यहाँ यो सङ्केत आयो। एक ठाउँमा रहँदैन, अनेक ठाउँमा त्यो घुमिरहेको हुन्छ। अब यहाँनिर कसरी घुमिरहेको हुन्छ भनेपछि विष्टाभू, विष्टा यो मलबाट, विष्टाबाट उत्पन्न भएका, भू भनेको उत्पन्न भएका, के विष्टामा के उत्पन्न हुन्छ? किराहरू उत्पन्न हुन्छन्। इव यी विष्टामा उत्पन्न भएका किराहरू जस्तै सोदर, सोदर एकै पेटमा रहेका, सोदर भए नि ऊ पनि त पेटमै आफू पनि छ, पेटमै विष्टा पनि छ, विष्टामा किराहरू छन्, अनि किराहरू यताबाट उता दौडिरहेका छन्, घुमिरहेका छन्। त्यस्तै त्यो जीव पनि, त्यो बालक पनि गर्भमा पेटमा एकै स्थानमा बस्न सक्दैन, यताउता घुम्न थाल्दछ। त्यो सातौं महिना प्रारम्भ भएपछि अब त्यो भएपछि अब त्यसलाई लाग्यो कि मलाई अलिकति लब्धबोध भन्यो है। लब्धबोध भनेपछि अलिकति ज्ञान पनि उसलाई आयो।
ज्ञान आएपछि यहाँ हेर्नुहोस् अब 11औं श्लोकमा, 11औं श्लोकका कारणले फेरि बाँकीका श्लोकहरूमा स्तुतिगान गरिएको छ। नाथ मान ऋषिर्भीतः सप्तवध्री कृताञ्जलिः स्तुवीत तम विक्लवया वाचा येनोदरेर्पितः। अब के गरिन्छ? शरीर कस्तो छ? सातवटा धातुले युक्त छ, स्थूल शरीरले यो बाँधिएको छ। यसमा रहेको आफ्नो आत्मतत्त्वलाई हेर्न सक्नेवाला त्यो जीव जो छ अहिले आत्मदर्शी छ, यस्तो ऋषिका तुल्य छ। ऋषिले जसरी आत्माको दर्शन गर्छन्, यहाँ ऋषिको संज्ञा दिएको छ गर्भको जीवलाई, ज्ञानवान जीवलाई। अब अलिकति डरेको पनि छ, हात जोडेको हुन्छ, भगवानसँग कृपाको याचना गर्दछ, भगवानको स्तुति गर्दछ। कुन भगवानको स्तुति गर्दछ भने जसले माताजीको गर्भमा पुर्याइदिएको छ उनै परमात्माको स्तुति गर्दछ। नाथमान ऋषिर्भीतः, नाथमान एकदमै दुखी भएको, नियन्त्रित गरेर रहेको, ऋषि त्यो जीव, त्यो आत्मदर्शी जीव, भीतः अलिकति भयभीत भएको छ। यस्तै गर्भमा हो भगवान आइराख्नु पर्ने, भीतः यस्तै गर्भमा फेरि आउनु पर्ने हो। सप्तवध्री सातवटा धातुहरूले युक्त भएको यो स्थूल शरीर जो छ यसले बाँधिएको, अनि कस्तो गरेको छ त्यो जीवले? कृताञ्जलि, आफ्ना अञ्जलीलाई एकै गरेको छ, दुई हात जोडेको छ, अलि डराएको छ। डराएको फेरि फेरि यस्तो गर्भवास हुन्छ। स्तुवीता स्तुवीता यस्तो स्तुति गर्दछ। कसलाई स्तुति गर्दछ? तम उनै भगवानलाई स्तुति गर्दछ। कसरी गर्यो? विक्लवया, विक्लवया एकदमै विह्वल भएर, एकदमै दुखी भएर, यस्तो विक्लव एकदम व्यथित भएको वाचा वाणीका द्वारा तम स्तुवीत उनै भगवानको स्तुति गर्दछ। को भगवान? येनो दरे अर्पितः, येन उदरे अर्पितः, येन जुन भगवानका द्वारा उदरे माताको गर्भमा अर्पितः पठाउनु भएको छ या राखिदिनु भएको छ। जसले माताको गर्भमा मलाई राखिदियो उनै भगवानलाई नमस्कार छ, उनै भगवानको म स्तुति गर्दछु। यहाँ 11 नम्बर श्लोकसम्म आउँदा बुझियो कुरा होइन। 7 महिना पुरा भएका, एकदमै अलिकति बोध भएको, ज्ञान भएको त्यो जीव अझ बारम्बार यस्तै गर्भमा आउनु पर्ने हो कि रहनु पर्ने हो कि भनेर यस दुःखका कारणले स्तुति गर्दै यहाँनिर अब भगवानलाई के के स्तुति गरेको छ यसलाई हामी ध्यान दिउँ। जन्तुरुवाच, यहाँनिर जन्तु भनेको छ। अब त्यो सँगै अनेक विष्टामा उत्पन्न भएका अन्य किराहरू पनि छ, सँगै रह्यो। अनि यहाँ जन्तु जीव भने पनि यहाँ जन्तु नै छ। अब के भनियो यो श्लोकलाई हामी हेरौँ। यहाँदेखि स्तुति प्रारम्भ भयो, जीव स्तुति हो यो है, जीव स्तुति। जन्तुरुवाच तस्योपसन्नमवितुं जगदीच्छयात्त नानातनोर्भुवि चलच्चरणारविन्दं सोऽहं व्रजामि शरणं यकुतो भयं मे।
येनेदृशी गतिरदर्श सतोनुरूपा। अब जीवले यहाँ के भन्दछ, हे प्रभु हेर्नुहोस्, म बडा अधम छु, भगवानले मलाई यस प्रकारको गति दिनुभएको छ, जो यो गर्भमा मलाई यहाँ राखिदिनु भयो, यस्तो दुःख मैले सहिरहेको छु, मेरा योग्य नै हो। हजुरले परमात्मालाई भन्दैछ, परमेश्वरलाई, आफ्ना शरणमा आएका यो संसारको रक्षाका लागि हजुर त अनेक रूप धारण गर्नुहुन्छ, अनि यस्ता अनेक रूप धारण गर्नेवाला हजुरलाई म या हजुरका त्यस्ता चरण कमललाई जसको गति चारैतिर भइरहन्छ, यस्ता हजुरका चरण कमललाई म प्रणाम गर्दछु, यसैको शरण मैले लिन्छु। यो यहाँ भन्नु खोजेको हो, भाव यही हो। यहाँ हेर्नुहोस्, जन्तुरुवाच, त्यो जीवले भन्दछ, तस्य उपसन्नम अवितुम जगद इच्छया, जगद इच्छया, तस्य उपसन्नम, तस्य भन्नाले यहाँ उनी भगवानको, उपसन्नम, उपसन्नम जो आफ्नो शरणमा आएको, अभितुम जो शरणमा आयो उसको रक्षाका लागि। को आयो शरणमा? जगत, यो संसारको रक्षाका लागि, इच्छया आफ्नो इच्छाले है। मैले क्रमशः शब्दको अर्थ भन्दैछु है। इच्छया आफ्नो इच्छाले, आत नाना तनोरुवे, आत नाना तनो भुवि, भुवि यो संसारमा आत धारण गर्नु भएको छ नाना अनेक प्रकारका तनो शरीरहरूलाई, जसले संसारको रक्षाका लागि आफ्नो इच्छाले यो संसारमा अनेक प्रकारका तनु शरीर, यानि कि हामीले अवतार भन्छौँ होइन, अनेक शरीर हजुरले धारण गर्नु भएको छ। चलत चरणारविन्दम, चलत यो पृथ्वीमा विचरण गरिरहनेवाला यस्ता हजुरका चरणारविन्दम, चरण अरविन्दम, चरण कमलको है, सोहम व्रजामि शरणम, यस्तो म यो जीव, अहम म जीव, व्रजामि जान्छु, शरणम हजुरका यो चरण कमलमा म शरण लिन्छु, जसले शरणमा आएकालाई रक्षा गर्दछ। यकुतो भयम मे, अकुतो भयम मे, मलाई यसबाट भय के भयो? अकुतो भयम, यानि कि जो हजुरका शरणमा आयो त्यस्तालाई हजुरले अभय दिनुहुन्छ, भय हटाइदिनुहुन्छ। येने दृशि, येन यस्ता भगवानले, ईदृशी, ईदृशी यो गर्भमा रहेको यस्तो गर्भवास जस्तो गति, यो फल, यो गति यहाँ मलाई पुर्याइदिनु भयो। गति अदर्श्य सतो न रूपा, अदर्शी यस्तो मलाई देखाउनु भयो। असतः अनुरूपा, यो म ठिकै हुँ, म असत हुँ, म सत होइन, म के हुँ? असत हुँ, अधम हुँ, अज्ञानी हुँ, मेरा अनुरूप यस्तो यो ईदृशी गति जो अहिले यस्तो गर्भमा मलाई राख्नुभयो, गर्भवास मलाई दिनुभयो, यस्तो गति मेरा लागि उपयुक्त नै हो। तर हजुर त आफ्नो शरणमा आएको जो पनि छ त्यसको रक्षाका लागि अनेक रूप दिनुहुन्छ, पृथ्वीमा अनेक रूपले विचरण गर्नुहुन्छ। हजुरका चरण कमलको शरणमा म जान्छु।
यस्त्वत्र बद्धैव कर्मभिरावृतात्मा भूतेन्द्रियाशयमयीमवलम्ब्य माया आस्ते विशुद्धमविकारमखण्डबोध मातप्यमान हृदये वसितं नमामि। हे भगवान, म जीव रूपले यो माताका गर्भमा अब यो शरीरलाई धारण गरेर इन्द्रियहरूका सहित यो अन्तःकरण रूपी यो मायाका आश्रित भएर म आफ्ना कर्महरूका द्वारा मैले पुण्य गरे कि पाप कर्म गरे कि यसबाट आच्छादित भएको कारणले मलाई फल त त्यही प्राप्त हुने हो नि जो मैले कर्म गरे। त्यसैले म त बद्धैव बाँधिएको जस्तो छु। अनि यहाँ आफ्ना हृदयमा मलाई प्रतीत हुने यस्तो जो हजुरको ज्ञान छ, हजुरलाई जो विशुद्ध हुनुहुन्छ, म त यस्तो विकारमा यहाँ रहेको छु, हजुर त अविकारी हुनुहुन्छ। मलाई त अल्प ज्ञान भयो, हजुर त पूर्ण ज्ञानवाला हुनुहुन्छ। त यस्ता हजुर परमात्मालाई म नमामि, नमस्कार गर्दछु। यह तु अत्र बद्धैव, जो म छु, यह तु अत्र बद्धैव, अत्र भन्नाले यस गर्भमा, गर्भाशयमा, बद्धैव म त बाँधिएको जस्तो भएर यहाँ रहेको छु। केले बाँधिएमा? कर्म भी आवृतात्मा, आफ्नै पहिले गरेका कर्महरूद्वारा म बाँधिए। कर्म भी राम्रा कर्म गरे होला, नराम्रा कर्म गरे होला, पुण्य गरे होला, पाप गरे होला, यी कर्महरूको द्वारा आवृतात्मा, जो म ढाकिएको छु, जो मेरो आत्मा, मेरो स्वरूप आवृत जो ढाकिएको छ। अनि साथमा भूत इन्द्रियाशयमयीम अवलम्ब्य मायाम, भूत भन्नाले पञ्चभूत, यो जो पञ्चभूतात्मक यो जो शरीर छ, इन्द्रियहरू छन्, दशौं इन्द्रिय, आशय भन्नाले यो मेरो अन्तःकरण, मयिम यस प्रकारको अन्तःकरण रूपको अवलम्ब्य माया, मायाको अवलम्बन गरेर, मायालाई स्वीकार गरेर आस्ते यो रहेको छ। यस्तामा यो गर्भमा रहेको म यस्तो जीव अब के गर्छु? विशुद्धम अविकारम अखण्ड बोधम। हजुर विशुद्ध हुनुहुन्छ, कहीँ पनि दोष छैन, कहीँ मल छैन, अविकार कुनै प्रकारको विकार हजुरमा छैन। अखण्ड बोधम, अखण्ड भन्नाले निरन्तर ज्ञान स्वरूप हजुरलाई अखण्ड बोधम आतप्यमान हृदय, मेरो हृदय कस्तो भइरहेको छ, एकदमै तातिरहेको छ, सन्तप्त भएको छ, पीडित भएको छ, दुखी भएको छ। तर हजुर त मेरा हृदयमा बस्नुहुन्छ। मेरो हृदय धेरै सन्तप्त भए पनि यसमा अवश्यतम बसिरहनु भएका हजुर जो उपाधि रहित हुनुहुन्छ, अविकारी हुनुहुन्छ, अनन्य ज्ञानवाला हुनुहुन्छ, यस्तो परमात्मालाई नमामि, यस्ता परमात्मालाई नमामि, म नमस्कार गर्दछु। त यो जीवात्मा यो जो आमाको गर्भाशयमा मायालाई स्वीकार गरेर पुण्य पाप रूप कर्महरूद्वारा जो आफ्नै आत्मा यो ढाकिएको छ, यहाँ म बसेको छु, अनि मेरा यस्ता हृदयमा जो हजुर रहनु भएको छ अखण्ड बोध स्वरूप, यस्ता परमात्मालाई मैले नमस्कार गर्दछु, प्रणाम गर्दछु। अब यहाँनिर विशेष रूपमा के भनियो?
अवलम्ब्य मायाम, यो शरीरका रूपमा यहाँ उपस्थित भएको छु, जसमा पञ्चभूत, इन्द्रिय, आशय, अन्तःकरण आदि रहेका छन्। यी सब त अलग हुन्, यी मायाका प्रकार हुन्। मायालाई स्वीकार गरेर म यहाँ पुगेको छु, तर मैले हृदयमा अवस्थित हजुरलाई चिनिनँ। मायालाई स्वीकार गरे अवलम्ब्य माया, तर हजुर मेरा हृदयमा बस्नुहुन्छ, यसलाई म नमस्कार गर्दछु। म त कस्तो छु, म त यो मायामा बाधिए, यस्तु अत्र बद्धैव, प्रारम्भमै भनियो नि, अत्र बद्धैव, म त बाँधिएको जस्तो भएको छु। यह पञ्चभूत रचिते रहितः शरीरे छन्नो यथेन्द्रिय गुणार्थ चिदात्मकोऽहम् तेना विकुण्ठ महिमान मृषिं तमेनं वन्दे परं प्रकृति पुरुषयो पुमांसम्। अब यहाँनिर 14 नम्बरको श्लोकमा के भनियो? म कस्तो छु? वास्तवमा म त असङ्ग हुँ, यी सबभन्दा परे हुँ। यी सबभन्दा परे भएर पनि म त शरीरमा छु, शरीरसँग सम्बन्धित छु। अब म यो इन्द्रियवाला, यस्तो गुणवाला, यस्तो विषयवाला, यो एउटा यो शरीरमा भएको चेतनावाला यस्तो म देखिन्छु, यस्तो म छु भनेर यस्तो एउटा अहंकार पनि यहाँ छ। अनि हजुर कस्ता? शरीर आदिका आवरणले पनि जसको महिमा लिप्त छैन, कुण्ठित भएको छैन, यो प्रकृतिलाई पनि नियन्त्रण गर्नेवाला, पुरुषलाई पनि नियन्त्रण गर्नेवाला जो हजुर सर्वज्ञ हुनुहुन्छ, यस्ता सर्वज्ञ परम पुरुषको वन्दे परम, यस्ता परमात्माको म वन्दे वन्दना गर्दछु है। यहाँ के भनियो? यह पञ्चभूत रचिते, म कहाँ छु अहिले? पञ्चभूत रचिते, यो पञ्चमहाभूतले रचना गरेको अन्तिममा छ शरीरले, यो शरीरमा म रहेको छु। हालाकि यो शरीरबाट रहित म अलग पनि हुँ, म वास्तवमा हुँ त अलग, तर रहेको छु त म पञ्चमहाभूतले युक्त भएको यो शरीरमा। छन्न, यसका साथमा सम्बन्ध भएको। यथा अव्यथा, यथा इन्द्रिय गुणार्थ चिदात्मकोहम, अब यसबाट युक्त पनि छु र इन्द्रिय अयथा पनि कहीँनिर पाठ गरिन्छ। छन्नो र यका बीचमा अ भन्ने पनि जोडिन्छ। अयथा इन्द्रिय गुण अर्थ चिदात्मकोहम, या छन्नलाई म इन्द्रियले युक्त भएको, गुणले युक्त भएको, अर्थ भन्नाले विषय आदिले युक्त भएको, चिदात्मक म चिदात्मक यो चेतना शक्तिले युक्त भएको, ज्ञान शक्तिले युक्त भएको, अहम म यो पञ्चमहाभूतले युक्त भएको शरीरमा म रहेको छु। तर म रहित पनि हुँ, रहित पनि हुँ, सहित पनि। यहाँ सहित देखिएको छु, हुँ म रहित। यति बुझ्नुहोस्, जो ज्यादा शब्दको अर्थमा गाह्रो होला। पञ्चमहाभूतले रचित यो शरीरमा म रहेको छु, यसका सहित छु, हुँ म रहित पनि। तेन अभिकुण्ठ महिमानम ऋषिम तम एनम, तेन त्यसैले अभिकुण्ठ जो कुण्ठाले रहित छ, जसको महिमान, महिमान महिमा, जसको महिमा कुण्ठित छैन, अकुण्ठित छ। यस्ता ऋषिम, ऋषिम यो आत्मदर्शी आत्मज्ञानी सर्वज्ञ, तम एनम, तम एनम उनै परमात्मालाई, वन्दे परम, परम उनै परमेश्वर, परम परमेश्वर उनै सबैका नियन्ता, यस्ता भगवानलाई वन्दे वन्दना गर्दछु। कस्ता परम कसका, नियन्त्रक कसका, प्रकृति पुरुषयो पुमांसम, प्रकृति पुरुषका पनि पुमान परम पुरुष, प्रकृति पुरुष भन्दा पनि माथि परम, यस्ता परमेश्वरम वन्दे, यस्ता परमेश्वरलाई म नमस्कार गर्दछु, म वन्दना गर्दछु। त यहाँनिर अलिकति ज्ञान भयो, बोध भयो, यो शरीरमा म रहेको अहिले यी सबका साथमा म छु सहित पनि देखिए, तर हुँ त म यसभन्दा अलग। त जस्तै हजुर पनि विकार आदिले रहित, जसको महिमा कहिले कुण्ठित हुँदैन, यस्तो प्रकृति पुरुषलाई पनि नियन्त्रण गर्नेवाला सर्वज्ञ परम पुरुषलाई म नमस्कार गर्दछु, म प्रणाम गर्दछु। यन्माययोर्गुणकर्म निबन्धनेस्मिन् सांसारिके पतिचरणस्तदभिश्रमेण नष्टस्मृतिः पुनरयं प्रवृणीत लोकं युक्त्या कया मदनु महदनुग्रहमन्तरेण, महद अनुग्रहम अन्तरेण। 15 नम्बरलाई हेर्नुहोस्, उनैको माया हो, उनै परमेश्वरको माया हो, उनै परमेश्वरको मायाका कारणले मेरो म आफ्नो कुन स्वरूपवाला हुँ, दिव्य स्वरूपवाला हुँ, यो इन्द्रिय शरीरवाला होइन। अब त्यो वाला स्मृति नष्ट भएका कारणले यो जीव अनेक प्रकारका सत्व रज तम आदि गुण पाप पुण्य कर्मका बन्धनले युक्त भएर यो संसारको बाटोमा अनेक प्रकारका दुःखहरू झेलिरहेको छ, दुःखहरूलाई सहिरहेको छ। यो संसारका मार्गमा यता जाउँ कि उता जाउँ भनेर अनेक प्रकारले भट्किरहेको छ। अब जो भगवानको कृपा नभइकन अन्य कुनै युक्तिले भगवानको ज्ञान हुन सक्दैन, उनै भगवानलाई नमस्कार छ। यानि कि भगवानको स्वरूपलाई जान्न भगवानको कृपा बिना सम्भव छैन। यन्मायया उरुगुण कर्म निबन्धने अस्मिन्, यन्मायया जुन भगवानको मायाद्वारा उरु गुण कर्म निबन्धने, उरु यी सत्वादि जो गुण छन्, कर्म पाप पुण्यादि जो कर्म छ, यिनको बन्धनले युक्त निबन्धन, बन्धनले युक्त भएर अस्मिन् संसारिके, सांसारिक यो संसारको पथि बाटोमा चरण यहाँ विचरण गर्दै यताउता घुम्दै तद अभिश्रमेण, तद अभिश्रमेण त्यो संसारको मार्गमा अनेक प्रकारका दुःखहरूले युक्त भएर बाटोमा घुमिरहेको, विचरण गरिरहेको, एक ठाउँमा निश्चित स्थान छैन, घुमिरहेको छ, यता र उता घुमिरहेको छ। अनि यही माया आदिका कारणले नष्ट स्मृति, आफ्नो स्वरूपको ज्ञान नष्ट भएको छ। म आत्मा हुँ, यो संलग्न कसैका साथमा पनि छैन, एक साक्षी भावले स्थित छ। यस प्रकारको जो मेरो स्मृति छ यो नष्ट भएको छ।
पुनः अयम, पुनः अयम, पुनः फेरि अयम यो जीव प्रवृणीत लोकम, प्रवृणीत लोकम, यो अलग अलग स्थानमा यो जान्छ। युक्त्या कया या लोकम आफ्नो अवस्थालाई प्रवृणीत वर्णन गर्न सक्छ, जान्न सक्छ। कसरी जान्न सक्छ? युक्त्या उपायले, कया कुन उपायले, यानि कि स्मृति नष्ट भएको म यो आत्मा हुँ भन्नेवाला कुन उपायले आफ्नो स्वरूपलाई जान्न सक्छ? यदि महद अनुग्रहम अन्तरेण, महद अनुग्रहम भगवानको महान अनुकम्पा, अन्तरेण, अन्तरेण बिना यदि भगवानको कृपा भएन, परमात्माको कृपा भएन भने कुन उपायले आफ्नो स्वरूपलाई जान्न सक्दछ? अर्थात् भगवानको कृपा बिना यो संसारमा भौतारिरहेको यो जीवले आफ्नो स्वरूपलाई जान्न सक्दैन। यो स्थितिमा रहेको छ। ज्ञानम यदेतददधात् कतमः सदेव त्रैकालिकं स्थिरचरेष्वनुवर्तितांशः तं जीवकर्म पदवे मनुवर्तमानास्तापत्रयोपशमनाय वयं भजेम। जो मलाई यो ज्ञान भएको छ, पहिलेको, अहिलेको, अब आउने, यो अहिले यहाँनिर केही मलाई ज्ञान भयो गर्भमा, यो कसले दियो? यो पनि ईश्वरले नै दिनुभयो, परमेश्वरले दिनुभयो। कसरी मैले यो ज्ञान प्राप्त गरेँ भने जो सबै प्राणीहरूका भित्र अन्तर्यामी रूपले विराजमान हुनुहुन्छ, उनै विराजमान भगवानका कृपाले यो ज्ञान मैले प्राप्त गरेको छु। अनि यो अनेक प्रकारका, तीन प्रकारका आध्यात्मिक, आधिदैविक, आधिभौतिक, यो तीनै प्रकारको दुःखलाई शान्त गरिदिनेवाला उनै भगवान हुनुहुन्छ। उनैको हामी भजन गर्दछौँ। ज्ञानम यद एतद अदधात्, ज्ञानम यो ज्ञानम, यो ज्ञान, यत जो, एतद यो, जो यो ज्ञान, अदधात जो धारण गराइदिनु भयो, हामीलाई दिनुभयो। कतमः सदेव, कतमः यो कसले दियो ल भन्नुहोस् त? कतमः सदेव उनै परमात्माले दियो। सदेव त्रैकालिकम, यो ज्ञान पनि कस्तो? त्रैकालिकम, तीनै कालको, पहिलेको, अहिलेको, अब आउनेको, भूत वर्तमान भविष्य तीनै कालको यो जो ज्ञान भयो, यो ज्ञान उनैका सदैव उनै परमात्माका बिना यो हुन सक्दैन। त्रैकालिकम स्थिरचरेषु अनुवर्तितांश, स्थिरचरेषु, स्थिरचरेषु स्थिरमा, स्थिर भन्नाले स्थावर, वृक्ष आदि, जङ्गम मनुष्य पशु आदि, यी सबै प्राणीहरूमा स्थिरचरेषु अनुवर्तितांश, जो अंशका रूपमा अनुवर्तित हुनुहुन्छ, विद्यमान रहनुहुन्छ, प्रत्येकका हृदयमा विद्यमान रहनुहुन्छ, यस्ता भगवान तम, यस्ता भगवानको जीवकर्म पदवीम अनुवर्तमान, जीवकर्म पदवीम, जीवरूप यो कर्मको स्थानमा जो हामी अनुवर्तमान हिँडिरहेका छौँ, पछि पछि लागिरहेका छौँ, के का लागि? तापत्रयोपशमनाय, यो तीन प्रकारका तापको शमनका लागि, तापत्रय उपशमनाय, तीन प्रकारको तापको शमनका लागि, आधिदैविक, आधिभौतिक, आध्यात्मिक तापको नाशका लागि नाय वयम भजेम, तम वयम भजेम, हामी उनै भगवानको परमात्माको भजन गर्दछौँ। यहाँनिर जीवले अलिकति जो मलाई ज्ञान भयो, यो ज्ञान के कारणले भयो भने गर्भमा रहे पनि बाहिर रहे पनि सबै स्थानमा उनै परमात्मा हुनुहुन्छ, सबैका हृदयमा विराजमान रहनु भएको छ। यस्ता परमात्माको हामी भजन गर्दछौँ। यहाँनिर यो भनियो, यस प्रकारले यो स्तुति गरिएको छ। यसैलाई ध्यानमा राख्दै आफ्नो दैनिक क्रियाकलाप अगाडि बढाउनुहोला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। यहाँहरूको दिन